Hello, good morning everyone, सबैजनालाई नमस्ते। तपाईहरुलाई फेरि पनि स्वागत छ मेरो युट्युब च्यानलमा। आज धेरै पछि म भिडियो अपलोड गर्दैछु हैन। कार्तिक हो तर मङ्सिरको जस्तो चापाचाप छ यहाँ चाहिँ। हाम्रो चाहिँ आज धान काट्ने भनेका छन् मम्मीले। आधा एउटा धान चाहिँ सकिसक्यो एउटा खेतको, अब नेक्स्ट अर्को खेतको चाहिँ आज काट्न सुरु। हाम्रो चाहिँ फेरि यस्तो हुन्छ, अरूको 5G net र हाम्रो 2G net जस्तो हो। हाम्रो चाहिँ अरूको असारतिरै सक्छ, असारमा सबैको फिनिसिङ भइसक्छ 15, 16, 20, 22 सम्ममा। हाम्रो चाहिँ साउन ताल पऱ्यो भने भदौ पनि भेट्छ हाम्रो चाहिँ। अब रोपाइँ पनि के अरे दाइँ पनि त्यस्तै हो। अब अरूले सबैले थन्काइसक्यो, हामीले नि अलिअलि त थन्कायौँ तैपनि अब फेरि हाम्रो अर्को मङ्सिर पुससम्म पनि भेट्न सक्ने अनुमान छ। हामी चाहिँ एकदम गति स्लो मोसनमा काम गर्ने अभियान जारी हो। आज धान काट्न जाँदैछु। ल अब उठ्यो, स्टार्ट गरिन्छ अब बाइक। तर बाइक नलैजाउँ भने फेरि अहिले बच्चा बच्ची भएको मान्छे अहिले इमर्जेन्सी फ्याट्ट केही परिहाल्यो भने तुरुन्त आउन सजिलो हुन्छ। त्यही भएर चाहिँ बाइकमै गइन्छ। आज चाहिँ यसरी नै लैदिउँ है त। खासै यसरी त भिडियो खिचिएको थिएन, तर पनि आज अब यो बसन्ती हेलमेट लाएर सरर हिँड्यौँ न आज। Oh my God, के भयो यस्तो? गाह्रो छ साथीहरू। ए पल्टेला चाहिँ केटा। अहिलेलाई चाहिँ राखेँ यत्तिकै, वहीँ पुगेपछि चाहिँ फेरि भिडियो अपलोड हुन्छ है त। हामी सम्बन्धित ठाउँमा त पुगेका छैनौँ, तैपनि यी यस्तो खोला तारेर पुरा जानुपर्ने छ बाइक पनि खोला तारेर होइन। यी यस्तो यस्तो झाडी छ। यहाँ भिडियोमा त राम्रै आयो तर एकदम गाह्रो छ। अब बाइक नि तारिदिउँ, त्यहाँको खोला सोला सबै तारियो। अब फाँट रिस्ती फाँट भनौँ न, तनहुँ ब्यास नगरपालिकाको वडा नम्बर 7 स्थित यो रिस्ती फाँट चाहिँ निकै ठुलो फाँट भए तापनि यहाँ चाहिँ कामसाम चाहिँ अहिले फिनिस भइसक्यो। अब यता धानसान थन्काउने काम लगभग 90%को सकिसक्यो। म जस्तै सोलो मोसनका एउटा दुइटा होला, नत्र भने लगभग सकेको अवस्था साथीहरू। हिजो चाहिँ पुरा यो काटेको जति चाहिँ यहाँबाट सर्लक्क माथिसम्म काटेको चाहिँ हामीले काट्यो हो, हाम्रै हो। अब यता पनि धान काट्ने अनि अब आज चाहिँ बाँकी रहेका पुरानो टाढीका उधर उधर झ्यामझ्याम हानिदिने भन्ने हो। तर मेरो घरका खेतालाहरू कहाँ गए? तिनीहरू आइपुग्यो जस्तो लागेन। म चाहिँ मेरो मान्छेहरू चाहिँ आइपुगेन छन् घरका सदस्य। तर धान काट्ने भन्ने धान चाहिँ यिनी हुन्। यो माथिको अनि यो पनि। तर धान नगोड्दा नि यस्तो राम्रो फलेको कि धान गोड्न भ्याइएन साथीहरू।
कामै कामले गर्दाखेरि कोही पनि धान चाहिँ यस्तो बवाल फल्दैछ कि। ल त्यही भएर धान फलाउनु त सजिलै हो हुन त, यस्तो मिहिनेत गर्नुपर्छ जस्तो त लाग्दैन मलाई। यहाँनिर चाहिँ खोइ त अहिले मान्छे आएन त, मान्छे आएनन्, कसरी काटौँ एक्लै। अब उता गइसकेका छन् टोलीहरू होइन काम गर्न, म भने यता फेरि कुरेको कुरै कुरेको कुरै गरेर दिमाग खराब बनायो भन्ने। दिनभरि टोली आएन भन्दा आफू कुर्ने, उता चाहिँ काम रोकिने भएको। काम त धेरै नै देख्छु मैले। कहाँनिर हौ? हेलो, कहाँबाट स्टार्ट गर्ने हो? यो पानी लाउन नि खासै आएको धान त होइन, तर यो काटे नि हुन्छ, यहीँ काटे नि हुन्छ, एउटै त हो कुरा। पाक्यो पाक्यो, आऊ पाक्यो। अब नि नपाके धान त कहिले पाक्ने हो र? अरू त दुनियाँले दाइँ हालेर लैसक्यो, पाकेन भने त कसरी छोड्ने? पानी नै लाउन नआए पनि धान चाहिँ फल्दो रहेछ भन्ने कुरो छैन। यहाँ देख्न सकिन्छ। यहाँ काट्यौँ काट्यौँ यहीँ मम्मी, यहीँ काटिदिउँ क्या?
उता फुलबारतिर जाने भनेको के?
है ए काट्यौँ न, काट्दैछ आनन्दले,
यो बाबुलाई यो फल फुललाई
फुलबारतिर काट्नु भए भोलि कुन्ने लगाइहाल्ने भनेको हो।
हिँड्दा नि सजिलो। कहाँ कुन्ने लाउने? कुन्ने त यता लाउने हो यहीँ।
कहाँ
अनि कहाँ उता लाएर अनि ट्र्याक्टर जानु,
हो त्यस्तो धान त ल्याउने?
अनि ट्र्याक्टर जानु परेन,
उता तल झार्ने बाटोमा
अनि बाटोमा झार्नु र यहाँ झार्ने एउटै त होइन कुरा
होइन, तलै सहिलो हुन्छ हौ।
होइन।
तलै उँधो हुँदो मुठो बाँध्दै उँधो हुँदो झाऱ्यो, यता कहाँ उकालो त्यत्रो
अनि यो फेरि यहाँबाट लान पनि त गाह्रो छ नि।
यति छैन धेरै
यसलाई यहीँ लाउनु, तलको तल लाउनु,
हुन्छ। त्यसो गऱ्यो भने
ए कि त्यसरी लाउनु पऱ्यो, यहाँको यहीँ तलको तलै लानु पऱ्यो, न त हुन्न।
मुठामा हिँड्छ, त्यही मेसिन हिँड्छ
तलको त माथि ल्याउन र त तलै लैजानु सजिलो छ।
त्यहाँ।
के भयो यस्तो क्यामेरा धेरै राम्रो सुरु गरिसकिस्?
या
ल ओके। ल कुनै पनि केटी मान्छे मसँग धान काट्न कम्पिटिसन गर्न आउँछ भने यो भिडियो मार्फत च्यालेन्ज फर you भन्न चाहन्छु म। अब केटोले टक्क धान काट्ने, अब धान काट्ने पोजिसनमा जान्छ केटो, यसरी सर र यो लाएर
डह्रो पर्छ धान यहाँ पनि त्यो दुइटो गरेर नपल्ने कम परेन,
तर लाग्यो
बसी लाग्यो पक्कै। कइँटा लाएर हुन्छ नि बसी खान्छ नि। कहिले कहिले त्यस्तो कइँटा लाग्छ हुन्छ।
हिजो काम गर्छु
यो धान काटेको के हो?
बनाएर मैले यसरी च्यालेन्ज गरेर काटेको,
हात काटिदियो।
काट्न त त्यसले पनि ठिकै काट्दो रहेछ।
काम त छिटै गर्छ नि, अरू काम त।
ल धान काट्ने पोजिसनमा रेडी भयो है। अब काटिन्छ धान।
ल
कसले ल्याइदिएको क्यामेरा
साथीहरू, अब खाजा खाने टाइम भयो होइन, हाम्रो चाहिँ नै खाजाको टाइम भयो। अब अर्ग्यानिक खाजा, घरमा बनेको खाजा, मकै ढेँडो जे ल्याए नि भयो, घरमा फलेको।
फलेको हालेको।
काम पनि गर्नु पर्ने, मर्दानीहरू फेरि काम नगर्ने बेला नगरिकन यस्तो केरा खालास सुगर होला, मर्लास बेलामा, मर्लास बेलामा विचार गर भनेर भने हो नि। तिमीहरू रिसाउँछौ, काम गरौँ खाऊ।
तर यो र यो नयाँ चामलको नुहाइ खाने भने दामी मिठो हुन्छ।
यसरी घरमा बनाएको के अरे झ्याट्ट झ्याट्ट माटो भने
ओइ मम्मीलाई नराखेर खाइदिएको त्यो कुही खा, त्यो कुही खा,
कति गुलियो हो क्या यो केरा, लास्टै गुलियो।
त्यो त उसले खा खाएको मुखले
ए मुसाले खाएको कि हुन्छ मुसाले खाएको माटो यो माटो
खानु न, काटेर फाल्नुपर्छ।
मुसाले खानु न।
यो
अझै माथि खानु।
खै उठायो खाँदा खाँदै
मेरो छोराले खाँदै खानु। यो अलिअलि यहाँ दाग देख्न पर्छ, उयो गर्न खानु। उयो त्यत्रो ढुङ्गा बोकेर आएको, कति बलियो यो मान्छे चाहिँ। लास्टै यो मान्छेले त बच्चा पार्दाखेरि एक खाना तेल खाँदै।
घरका कुरा नकाट। हामी यति स्लो छौँ कि होइन, हाम्रो आमा हाम्रो परिवार यति स्लो छ कि अरूको ट्र्याक्टर लगाइसक्यो तोरी छर्नलाई। हामी यहाँ चाहिँ धान काट्दैछौँ भनेपछि हाम्रो नेट, हाम्रो चाहिँ 2G net जस्तो छ, अरूको 5G net जस्तो। हाम्रो चाहिँ भिडियो हेर्न खोज्दाखेरि रिँगाइ गर्छ नि, भएर ट्र्याक्टर धर्न सक्दैन। फर्केर सानो फेरि एकदम गाह्रो भइरहेको छ यसलाई उक्लिनलाई होइन। धन्य यहीँ फर्केको, डराएको डराउनु पनि पऱ्यो नि, नत्र फेरि डोर्जै हुन्छ।
अलिक कुनातिर च्यापेर लैजाऊ बाबु, अलिक कुनातिर च्याप्यो भने गर्दैन, अलिक कुनामा भन।
अलिक डेन्जरै छ है।
कहाँ लैजाउँ
अनि अर्कोमा हाल्न लाग्छ, त्यहाँ पनि हाल्न लाग्छ।
म त ल्याएर खान त्यहाँ
ल यहाँ चाहिँ सजिलै भयो।
गङ्गै पल्टेको त्यहाँ त डराएर तिन चारचोटि उकाल्नु लाग्थ्यो, नसकेर फेरि
उसलाई लेखेन
यो हाम्रो पराल किन्ने मान्छे छैन तपाईँकोमा?
त्यता पराल खोज्ने मान्छे छ।
पराल छन् 20 भारी जति छन्, एक टिपले हुन्न।
एक टिप हुन्छ भइरहेको है एक टिप त
कहाँ हुन्छ हावा कुरो न? धान पराल गरेर लाँदाखेरि हुने हो कि उनीहरूले खाँदेर लाने त सर
यहीँबाट एक टिप 4000 लोको क्या परेल मात्रै धान ढाँटेर लोको हो, मुठै सुट्टै दिएको एक टिप बनाएर
कुरा गर्छ कि हुन्न हुन्न हुन्न, आमाले नपताउनु। एक टिपमा 70-80 भारीसम्म लान्छ कि लानेले त होइन। तपाईँले त 20 भारी हो कि 20 भारी त कन्फर्म हुन्छ,
40 35 40 लाग्छ। 40 35 कति?
20-25 होला।
20-25 त हुन्छ। तर जब
4000 दिएर नानी यसरी झाँटेर मान्छे झाँटेको पराल त मुठै थियो, 4000 दिएर अनि लोको क्या, अनि चुलचुल चाहिँ बनाएर लोको हो के अरे।
पहिला सबै गर्दा अनि पहिला खेती पनि धेरै गर्थ्यो नि त, अनि पहिला धेरै गरेको थियो।
फाडेको र नफाडेको एउटा हुन्छ त बुढो।
जङ्गलतिर लानेले लाने लग्यो भने हुन्थ्यो क्या, तर त्यो पुग्ने अन्त यता माथितिर त खै सानो किसानलाई भैँसीलाई खोजिरहेको हुन्छ।
सुन्न त मैले पनि सुनेको थिएँ,
त्यहीँ लगिरहेको कि ट्र्याक्टरमा त अजितको ट्र्याक्टर बोकिरहेको छ।
अजितलाई फोन गरेँ भने थाहा होला है।
अजितले बोकिरहेको सानो किसानको पराल सबै।
ऊ त्यहाँ एउटा सहकारी छ कि यो यहाँ बिक्री भयो भने मान्छेले लैनै हुन्छ, हुन त धेरै हुन्छ होला, तल पनि छ, तलैबाट धेरै नै छ, तर 20 भारीकै दरले दिन्छौँ हामी।
तल झन् अनादिको लामो हुन्छ नि त पराल धेरै। यही त खण्डा
अनादि पराल राम्रो। यो सर्लक्कै हो क्या, यो यत्रो, यो सबै हो क्या।
यो खोलेको सबै छ।
यो तपाईँले हेर्नु त, ए यहाँबाट यो सर्लक्कै हो, हुन त 25 भारी नै हुन्छ, 25-30 हुन्छ होला, तर 20 भारीको हिसाबले दिन्छौँ कि। हाम्रो लैसक्यो उता पारीबाट, यहाँ ऊ त सर्लक्कै हो क्या, उ त्यो काट्न भएको, उ त्यो काटेर ढलाएको, यो त तल उसँग ऊ यहीँसम्म खोल्छ, सर्लक्कै छ।
अनादि त।
तल अनादि छ, यो अनादि छ, धान पनि छ, सर्लक्कै छ यहाँ तलसम्म। ल कोही भयो भने यसो लगाइदिनु त 20 भारीकै दरले दिन्छ भनेर। ल साथीहरू, अब धानसान काटेर भ्याइयो, तिनवटा गरेर त भ्याइयो नि त आज।
भ्याइयो छैन, तिनवटा गरेर खानु।
तिनवटा भ्याइयो, अब भोलिलाई तिनवटा छ। हाम्रो चाहिँ फेरि काम एकदम अर्कलेर गर्ने बानी छ। हो दाइ, कता आउनुभयो? तोरी लाउने हो? तोरी लाउने? अब सकियो धान काटेर, अब जान लाग्यो।
ओ यो लानु मिल्छ मिल्दैन त।
हुन्छ त्यसो अब एक दुई दिनपछि
सामान लिएर आइज।
साथीहरू, अब धान काटेर सकेको हुन्छ, अब हामी जान्छौँ।
यो कहाँ राख्ने?
ले ले अगाडि होइन पछाडि तैँले बिचमा पुग्ने।
अगाडि राख्ने। बोरा।
म बोक्छु झोलाले न, म यहाँ भिडियो बनाउनु पर्छ। ल हामी अब घरको यात्रातिर लाग्छौँ। घरमा पुगेपछि चाहिँ मेरो भिडियो इन्ड हुन्छ साथीहरू। घर नपुगिन्जेलसम्म चाहिँ यसो गफ गफमा रमाउनु होला। ट्याक्क म गफ हानिदिइहाल्छु, तपाईँ चाहिँ सुनिदिनु होला। दुःख बेसना दुःख भयो किसानको छोरो हुनाले दुःख चाहिँ गर्नुपर्छ भन्ने खाले नै हो। हुन त गर्दै नगर्ने छोरोहरू पनि छन्, नगरे पनि पुग्न नपुगे पनि जिन्दगी चाहिँ कट्छ। तर साथीहरूलाई मैले त्यस्तो चाहिँ भन्दिनँ, गर्नुपर्छ आफूले सकिन्जेल, स्वास्थ्य पनि भइन्छ होइन, पसिना आउँछ नि त, एक्सर्साइज गर्न जानु पर्दैन। ड्याममा यो धेरै भएको एसिड सेसिड के अरे अब तेल सेल नुनिलो पदार्थ सब चाहिँ पसिनाबाट आउट हुनु भएको हुनाले टक्क काम पनि गर्ने, स्वास्थ्य पनि बन्ने, खाना खाने ड्याम कि ड्याम भन्दै काम गर्न नहिचकिचाउनुहोस्। काम गरेर सानो हुँदैन, कामले चाहिँ मान्छेलाई एकदम ज्ञानी पनि बनाउँछ होइन, लगनशील पनि बनाउँछ, मिहिनेत के हो भन्ने कुरो थाहा पनि हुन्छ सायद मेरो विचारमा। त्यो भएर कामलाई प्राथमिकता दिउँ। ल यति भन्दै अब आजलाई टाटा बाई बाई गरौँ क्या हो, घर सर पुग्दा अलिक ढिलो हुन्छ। ल thank you for watching this video. Tata bye bye.